हामी न बढी राग न त द्वेष, धेरै राग नगर्ने हो भने धेरै द्वेष पनि गर्नु पर्दैन। सबै हाम्रा हुन्, कोही पराई छैन भन्ने भावनाका साथ हामीले सामाजिक सञ्जाललाई एउटा राम्रो आफ्नो चाहिँ पेसागत अभिव्यक्तिका लागि, पेसागत ग्रोथका लागि प्रयोग गरौँ। यसका धेरै स्ट्रेन्थहरू छन्। धेरै हामीले एउटा व्यक्तिले अहिले सामाजिक सञ्जालको प्रयोग गरेर धेरै राम्रा कामहरू गर्न सक्छ, गरिरहेका छौँ। सामाजिक सञ्जालको शक्ति कति रहेछ हामीले देखिसकेका छौँ। विभिन्न सन्दर्भहरू हाम्रा अगाडि छन्, हामीले पनि त त्यसलाई प्रयोग गरौँ न। त्यसका लागि हामी के ठान्नु पर्यो, यसका प्रयोगकर्ता सबै आफ्नै हुन् भन्ने ठान्नु पर्यो। सामाजिक सञ्जालका प्रयोगकर्ता जसले हेर्छन्, जो पढ्छन्, ती सबै हाम्रै आफ्नै मान्छेहरू हुन्। तर तपाईँले एउटा जति जति प्रयोगकर्ताहरू छन् ती प्रयोगकर्ताका आफ्ना आफ्ना दर्शन छन्, आफ्ना आफ्ना विचारहरू छन्। ती सबै विचार, सबै दर्शनहरूलाई सम्मान गर्न सिक्नुपर्छ एउटा सामाजिक प्रयोगकर्ताले। पक्षधरता भयो भने के हुन्छ, होइन? यसैले त्यसअनुसार हामी काम गरौँ। सबै आफ्नै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यही धरतीका हुनुहुन्छ। वसुधैव कुटुम्बकमको मूलमन्त्रलाई स्वीकार गरौँ। उदात्त, व्यापक र विशाल भएर हामी सबैको साझा बन्ने ढङ्गले अगाडि बढौँ। सार्वजनिक व्यक्तिहरू एकदमै बोल्ने बेलामा, त्यस्ता पोस्टहरू पोस्ट गर्ने बेलामा र कमेन्ट गर्ने बेलामा एकदम सतर्क हुनुपर्छ भन्ने लाग्छ। हामी त सबैको साझा हो नि, शिक्षकहरू सबैका साझा होइनन्। तपाईँले कुनै एकजनालाई मात्रै हेर्नुभयो, एउटा पक्षलाई हेर्नुभयो भने तपाईँको अर्को पक्ष त तपाईँसँग रुष्ट हुन्छ नि। तपाईँले सबैलाई आफ्नो सम्झाउनु जरुरी छ। कहिलेकाहीँ विद्यार्थीहरूलाई हामी देख्छौँ कक्षामा, एउटा कुनै विद्यार्थीसँग प्रतिशोध राखेर फलानु चाहिँ अनुशासनहीन छ भनेर हामी कहिले भन्न सक्दैनौँ, अथवा फलानु अत्यन्त राम्रो छ भन्न सक्दैनौँ। हेर्दाखेरिमा सबैप्रति एउटा धारणा हाम्रो मूल्याङ्कन हुनसक्छ, भित्रभित्र हामीले बनाउन सक्छौँ, तर पनि प्रस्तुत हुने बेलामा चाहिँ सबै प्रति समान ढङ्गले हामी प्रस्तुत हुनुपर्ने हुन्छ। कसैप्रति अन्याय नहोस्। आजभोलि यो देखिन्छ, खास गरिकन तपाईँ जोरी खोज्न थाल्नुभयो, हामी जोरी खोज्दै गरेका कमेन्टहरू देख्छौँ फेसबुकहरूमा। विशेष गरी फेसबुक हाम्रो समाजमा अलिक बढ्ता सामाजिक रूपमा चाहिँ चलाइएको, यसका युजरहरू पनि धेरै हुनुहुन्छ, प्रयोगकर्ताहरू धेरै हुनुहुन्छ। हामी देख्छौँ कसैले एक विषयमा कुनै विषयको पक्षमा चाहिँ केही कम पोस्ट गर्नुभयो भने तलपट्टि त्यसमा धेरै किसिमका कमेन्टहरू देखिन्छ। अब अरू सामान्य मान्छेले कमेन्ट गर्ने कुरा आफ्नो ठाउँमा होला, तर अलिकति सचेत व्यक्तिहरू, सामाजिक रूपमा अलिकति सक्रिय व्यक्तिहरू, मानिसले अलिकति सम्मान गर्ने अवस्थामा रहेका मानिसहरू, शिक्षक, पत्रकार, प्राध्यापक, कर्मचारीहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू भनौँ, यी क्षेत्रका तपाईँ हामी जस्ता मानिसहरू चाहिँ संवेदनशील हुनुपर्ने हुन्छ। त्यसले धेरै घाटा, हामीलाई नै घाटा हुन्छ। विभिन्न खालका घाटाहरू हुन सक्छन्, गलत सूचना फैलिन सक्छ, होइन? हामीले कमेन्ट गर्दाखेरिमा त्यो अर्को हेर्ने व्यक्तिहरू हुन सक्छन्, उनीहरूले फरक तरिकाले हामीलाई लिन सक्छन्, त्यसलाई अर्कोले सेयर गर्ला। यसैले त्यो सेयर हुँदाखेरिमा नराम्रो हुन्छ, अनावश्यक विवाद र झगडा हुन्छ। तपाईँ हामी कहाँ काम गरेर बस्नुपर्ने मान्छे, तपाईँ साहित्यकार हुनुहुन्छ, कविता लेखेर बस्नुपर्ने मान्छे, तपाईँ सबैको साझा साहित्यकार हो नि। अब तपाईँ एउटा पक्षमा लाग्नुभयो भने तपाईँका अरू पाठकहरू त तपाईँबाट टाढा हुने खतरा हुन्छ नि त। त्यसैले पत्रकारको हकमा पनि त्यही हो, होइन? अब हामी विवादमा हामीले त सारा समाजलाई सुसूचित गर्नुपर्नेछ, सबैलाई सूचना पुर्याउनु छ, सत्य तथ्य सम्बन्धित सूचना सबै व्यक्तिलाई पुर्याउनु छ। तर अब हामी कसैको पक्षधरतामा लाग्यो भने सत्य के हो असत्य के हो नछुट्याइकन एउटा अमुक विषयमा चाहिँ एकपक्षीय ढङ्गले लाग्यो भने एउटा त्यो पक्षका मानिसहरू त खुसी होलान्, तर बाँकी त दुखी हुन्छन्। वकालतको क्षेत्रमा लागेका सामाजिक व्यक्तिहरू पनि हामी देख्छौँ, न्यायको क्षेत्रमा लागेका व्यक्तिहरू पनि देख्छौँ, होइन? यो वकालती पेसामा लागेका व्यक्तिहरू पनि यो आफू समाजको साझा यो वकिल हो, साझा कानुन व्यवसायी हो भनेर हामी सबैले गर्व गर्न सकौँ न। फलानु दर्शन मलाई मन पर्दैन, फलानु नेता मन पर्दैन, सार्वजनिक रूपमा हामी टिप्पणी गर्न थालेपछि हामीप्रति मान्छेको धारणा के हो? हामी सबैको साझा बन्न सकौँ। यद्यपि हामी सबैका प्रिय बन्न सक्दैनौँ, सबैका प्रिय बन्न सक्दैनौँ, तर धेरैका प्रिय बन्न सक्छौँ नि, सक्दैनौँ र? त्यो कुरा हाम्रो कमेन्ट, हाम्रो व्यवहार। अब अहिले के भयो त, सबै कुरा सामाजिक सञ्जालले डिसाइड गर्ने स्थिति सिर्जना भयो।
हामी कहाँ छौँ, हामी के गर्दैछौँ, हामी ठिक मान्छे हो, बेठिक मान्छे हो भन्ने कुरा पनि मान्छेहरूले सामाजिक सञ्जाल को उपस्थितिलाई लिएर गर्न थाले। यद्यपि त्यो सत्य होइन, व्यावहारिकता अर्कै छ, सत्य अर्कै छ। हामीले गर्ने व्यवहार, हाम्रो कर्म, हाम्रो चाहिँ अफलाइनको चाहिँ हाम्रो जीवनशैली त्यो निकै महत्त्वपूर्ण हुन्छ। तर पनि यस्तो देखिन्छ कि अब सामाजिक सञ्जालले नै व्यक्तिलाई नेता बनाइरहेको अवस्था छ, सामाजिक सञ्जालले व्यक्तिलाई लेखक बनाइरहेको छ, पत्रकार बनाइरहेको अवस्था छ। यो एउटा हाम्रो प्लेटफर्म बनेको छ, ठिक छ। यसलाई हामीले व्यावसायिक रूपमा आफूलाई स्थापित गर्नका लागि, आफ्नो प्रतिभाहरू प्रकट गर्नका लागि यो अत्यन्त उपयोगी पनि छ। यसको सदुपयोग गरौँ हामीले। तर यो सामाजिक सञ्जाल प्रयोग गरिरहँदाखेरिमा हामी एकपक्षीय हुने, हामी घृणाको पात्र हुने, हामी सबैका बन्नुपर्ने ठाउँमा कसैको पनि नहुने अवस्था हुन्छ कि विचार गरौँ। यसले हामी अनावश्यक विवादमा फस्न सक्ने खतरा हुन्छ छिटो प्रतिक्रिया व्यक्त गर्दाखेरिमा चाहिँ। अनि अर्को सम्बन्ध बिग्रन सक्छ हाम्रो। एकपक्षीय भन्दाखेरिमा बहुपक्षीय व्यक्तिहरूसँगको हाम्रो सम्बन्ध बिग्रन सक्छ। सम्बन्ध बिग्रनु भनेको के हो त भन्दा हामी भोलि एक्लो हुनु हो, हामीमा विभिन्न खालका समस्याहरू पैदा हुनु हो। त्यस्तै अब छिटो प्रतिक्रिया व्यक्त गर्दाखेरिमा, अनावश्यक कमेन्ट गर्दा अथवा एकपक्षीय पोस्ट गर्दाखेरिमा अर्को हामीलाई मानसिक तनाव बढ्न सक्छ। हामी शरीर र मनका विभिन्न रोगी पनि बन्न सक्छौँ, हेर्नुहोस्, डिप्रेसनका शिकार बन्न सक्छौँ। फेसबुकमा गरिएका कमेन्ट र गाली गलौजले व्यक्तिहरू कति डिप्रेसनमा गएका समाचार सुनेका छौँ नि, हामीले सुनेका छैनौँ र? त्यो कस्तो व्यक्ति डिप्रेसनमा जान्छ त भन्दा जो बढी आक्रामक ढङ्गले सोसियल मिडियामा प्रस्तुत हुन्छ, एकपक्षीय ढङ्गले लाग्छ, त्यस्तो व्यक्तिप्रति अर्को पक्षले प्रहार गर्न थाल्छ। अनि हामी कसरी स्वस्थ हुन सक्छौँ त? जस्तो भए पनि हामी सामाजिक सञ्जाल प्रयोग गर्ने बानी भइसकेको छ, हामी यसो हेर्न परिहाल्छ। अनि ती कमेन्ट देख्दाखेरिमा अब हामीलाई पनि पीडा हुन्छ, अप्ठ्यारो हुन्छ, म यस्तो रहेछु भन्ने हुन्छ, विरोधाभास हुने खतरा बढेर जान्छ, मानसिक तनाव पनि बढ्न सक्छ। अर्को हाम्रो व्यक्तिगत छविमा पनि असर पर्न सक्छ। हामीलाई समाजले एउटा ढङ्गले हेरिरहेको हुनसक्छ, एउटा सम्मान दिइरहेको हुनसक्छ, तर कुनै एउटा पक्षमा लाग्दाखेरिमा ए फलानु अर्को यो पक्षको रहेछ भनेर अर्को पक्षका तिर हामीलाई अर्को विपक्षी बनाउने खतरा पनि हुनसक्छ। हाम्रो सम्बन्ध बिग्रियो, हाम्रो छवि पनि बिग्रियो, होइन? हामी शारीरिक मानसिक विभिन्न खालका रोगहरूबाट ग्रसित हुने अवस्था पनि सृजना भयो, अनावश्यक विवाद र झगडामा फसियो। एउटा साहित्यकारको काम त साहित्य सिर्जना गर्नु हो, एउटा राम्रो लेखकको काम त राम्रो लेखनमा लाग्नु छ नि, अनि एकजना शिक्षकको काम त राम्रो शिक्षण कर्ममा लाग्नु हो, एउटा वकिलको काम राम्रो वकालतमा लाग्नु हो, एउटा राष्ट्रसेवक कर्मचारीले एउटा राम्रो असल कर्मचारी बनेर बाँच्नु हो, एउटा अभिभावक असल अभिभावक बन्नु हो, एउटा विद्यार्थी त आफ्नो असल शिक्षण के अरे अध्यापनको कर्ममा लाग्नु हो। यी काम छोडेर हामी चाहिँ सामाजिक सञ्जालमा एकछिन एउटा पक्षमा लाग्दा विभिन्न खालका क्रिया प्रतिक्रियाहरू व्यक्त गर्न थाल्दा हाम्रो चाहिँ जुन छवि छ, हाम्रो जुन काम छ, त्यो कामबाट हामी डाइभर्ट भएर अन्यत्र जाने खतरा हुनसक्छ। यसैले हामी सबै सचेत बनौँ। मेरा प्रिय मित्रहरूसँग यति कुरा मलाई भन्न मन लागिरहेको थियो। गीतामा एउटा श्लोक छ, क्रोधात भवति सम्मोह, सम्मोहात स्मृति विभ्रम, स्मृति भ्रंशात बुद्धिनाशो, बुद्धिनाशात प्रणश्यति। जब हामी एकदम आक्रोशमा, आवेशमा आउँछौँ, कसैको पोस्ट देखेर अथवा कसैको कमेन्ट देखेर, फेरि त्यो आक्रोशको आधारमा हामीले पोस्ट गर्छौँ, त्यसले के हुन्छ? क्रोधमा आइसकेपछि क्रोधात भवति सम्मोह, क्रोधले चाहिँ मोह भ्रम पैदा हुन्छ। भ्रम पैदा भइसकेपछि स्मृति हाम्रो चाहिँ नाश भएर जान्छ। स्मृति नाश भइसकेपछि बुद्धि नाश भएर जान्छ, हाम्रो विवेक शक्ति पनि गुम्न थाल्छ। अनि त्यसपछि त्यसले के गर्छ त? अन्तिममा हाम्रो सारा जीवन नै चौपट भएर जान्छ, हामी दुखी र चिन्तित भएर जान्छौँ। गीताको यो श्लोक सँगसँगै मेरा अत्यन्त आदरणीय, अत्यन्त सुन्दर, अत्यन्त सज्जन मित्रहरूसँग, सज्जनहरूसँग निवेदन गर्दछु, हामी धेरै प्रतिक्रियात्मक नबनौँ, हामी तटस्थ बनौँ। न बढी राग कुनै विषयप्रति, कुनै व्यक्तिप्रति, कुनै राजनीतिक दलप्रति अथवा कुनै नेताप्रति न बढी राग गरौँ, न बढी द्वेष गरौँ कसैप्रति। हामी त कसैलाई गाली गर्नु पनि छैन, कसैलाई चाहिने भन्दा बढी उसलाई माया गर्नु पनि त छैन नि। हामीले गुण र दोषका आधारमा आफ्नो विवेक शक्तिको प्रयोग गरौँ। हामीसँग विवेक छ, हाम्रो लागि सबै व्यक्ति आवश्यक छन् यो धरतीमा। यो धरतीका कीट पतङ्ग हाम्रो लागि आवश्यक छन्।
अनि मानिसहरू आवश्यक छैन हाम्रो लागि। आज हामीले जसलाई धेरै माया गरिरहेका छौँ, धेरैलाई जसलाई हामीले बढी वाह वाह गरिरहेका छौँ, त्यो व्यक्ति कुनै कालखण्डमा हामीलाई मन नपर्ने हुनसक्छ। मन नपर्ने कतिखेर हुनसक्छ भन्दा आज अति धेरै माया गरेको हुनाले, जसलाई हामीले आज अति धेरै चाहिँ च्यापेका छौँ त्यो व्यक्तिलाई भोलि तुरुन्तै फ्याँक्नुपर्ने हुनसक्छ। आज च्याप्नु भएन भने भोलि फ्याँक्न पनि पर्दैन। आज तपाईँ एउटा किनारमा बसेर त्यसलाई त्यो प्रति गुण र दोषका आधारमा उसलाई समर्थन अथवा विरोध गर्नुभयो भने त्यो सदैव कायम रहन्छ, त्यसप्रति घृणा पैदा हुन्न। आज कसैप्रति धेरै घृणा किन पैदा भइरहेको छ त? हिजो तपाईँले त्यसप्रति अलिक बढी राग पैदा गर्नुभयो, त्यसलाई आफ्नो ठान्नुभयो। संसारमा न कोही मान्छे धेरै आफ्नो छ न कोही पराई नै छ, सबै आफ्नो सबै पराई होइन र? संसारमा हरेक चिज हाम्रो लागि प्रिय छ, कुनै चिज पनि खराब छैन, हामीलाई नचाहिने चिज छैन। ढुङ्गा माटो इँटा काठ पात पतिङ्गर त हाम्रो लागि आवश्यक छन् भने को व्यक्ति खराब छ, को चाहिँदैन हाम्रो लागि? यो समाजमा सबै पार्टीका सबै मानिसहरू हामीलाई चाहिन्छन्, समाजका हरेक व्यक्ति हाम्रो लागि आवश्यक छन्। सबै जात, सबै धर्म, सबै वेशभूषाका मानिसहरू हाम्रा आफ्नै मानिसहरू। वसुधैव कुटुम्बकम हाम्रो दर्शन हो नि। यो धरतीका सारा व्यक्तिहरू हाम्रो आफ्नै व्यक्ति हुन्, कोही पराई छैन। यसैले हामीले यो सामाजिक सञ्जालमा प्रयोग गर्दाखेरिमा समाजमा यो आउने विभिन्न प्रतिक्रियाहरू जुन हुन्छन्, पोस्टहरू हुन्छन्, तिनलाई आफूले न्युट्रल भएर हेरौँ, तातो तातो प्रतिक्रिया व्यक्त नगरौँ। यसले हामीलाई नै भोलि घाटा हुनसक्छ। हाम्रो सार्वजनिक जीवन, पेसागत जीवन, हाम्रो व्यावसायिक जीवन पनि अप्ठ्यारोमा पर्न सक्छ। मैले कतिपय देखिरहेको हुन्छु, ठुला ठुला साहित्यकारहरू पनि एकपक्षीय ढङ्गले लागिरहनु भएको देख्छु। साहित्यकार त सबैको साझा हो, सबैको साझा बन्नु पर्यो नि। ठिक छ, आफ्नो धारणा व्यक्त गर्न सकिन्छ, तर निरन्तर रूपमा आफ्नो काव्य कर्मलाई छोडेर यता लाग्नु बेठिक हो। अर्को कुरा, पत्रकारहरू पनि देख्छु मैले, धेरै पत्रकार मित्रहरू एकदम कसैप्रति यति धेरै आसक्ति, यति धेरै कसैप्रति अति धेरै घृणा। हामी सबैको साझा पत्रकार, हामी सबै यो समाजको, हामी न बढी राग न त द्वेष, धेरै राग नगर्ने हो भने धेरै द्वेष पनि गर्नु पर्दैन। सबै हाम्रा हुन्, कोही पराई छैन भन्ने भावनाका साथ हामीले सामाजिक सञ्जाललाई एउटा राम्रो आफ्नो चाहिँ पेसागत अभिव्यक्तिका लागि, पेसागत ग्रोथका लागि प्रयोग गरौँ। यसका धेरै स्ट्रेन्थहरू छन्, धेरै हामीले एउटा व्यक्तिले अहिले सामाजिक सञ्जालको प्रयोग गरेर धेरै राम्रा कामहरू गर्न सक्छ, गरिरहेका छौँ। सामाजिक सञ्जालको शक्ति कति रहेछ हामीले देखिसकेका छौँ, विभिन्न सन्दर्भहरू हाम्रा अगाडि छन्, हामीले पनि त त्यसलाई प्रयोग गरौँ न। त्यसका लागि हामी के ठान्नु पर्यो? यसका प्रयोगकर्ता सबै आफ्नै हुन् भन्ने ठान्नु पर्यो। सामाजिक सञ्जालका प्रयोगकर्ता जसले हेर्छन्, जो पढ्छन्, ती सबै हाम्रै आफ्नै मान्छेहरू हुन्। तर तपाईँले एउटा जति जति प्रयोगकर्ताहरू छन् ती प्रयोगकर्ताका आफ्ना आफ्ना दर्शन छन्, आफ्ना आफ्ना विचारहरू छन्। ती सबै विचार, सबै दर्शनहरूलाई सम्मान गर्न सिक्नुपर्छ एउटा सामाजिक प्रयोगकर्ताले। तर पक्षधरता भयो भने के हुन्छ, होइन? यसैले त्यसअनुसार हामी काम गरौँ। सबै आफ्नै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यही धरतीका हुनुहुन्छ। वसुधैव कुटुम्बकमको मूलमन्त्रलाई स्वीकार गरौँ। उदात्त, व्यापक र विशाल भएर हामी सबैको साझा बन्ने ढङ्गले अगाडि बढौँ।